पछिल्लो लाइफमा अलिकति कुराहरू भोग्दाखेरि चाहिँ के थाहा पाएँ भनेपछि त्यो मैले त्यो बच्चा बेलामा दुःख महसुसै गरेको थिइनँ कि दाइ।
मह्म। ए, ओके।
मैले कहिले महसुसै गरेन, किनकि बाबुआमाले कमाउनु हुन्थ्यो, ल्याउनु हुन्थ्यो, मलाई जे खान मन लाग्यो ल्याइदिनु हुन्थ्यो, जे लगाउन मन, म पहिलो सन्तान थिएँ, मेरो बाबुआमाको पहिलो सन्तान हो नि त। अनि म पछि मेरो 3-4 वर्षपछि चाहिँ मेरो भाइ भएको थियो। अनि म चाहिँ एकदम धेरै त्यो पुलपुलिएँ कि मायामा, त्यो धेरै नै माया पाएँ मैले।
मह्म।
त्यो बरु बिचको सन्तानलाई त्यति माया हुँदैन, त्यो पहिलो फर्स्टमा जन्मिने बच्चा त धेरै माया हुन्छ नि त। म चाहिँ एकदम धेरै कहिले त्यो दुःख महसुसै गरेन कि दाइ, हुन्छ नि कसैले नराम्रो। अनि मेरो मम्मी चाहिँ मेरो लागि यस्तो लड्नुहुन्छ नि फेरि होइन, जस्तो कि मलाई के त्यो हुन्छ नि चोट पनि लाग्न दिनुहुन्न कि, त्यसरी लड्नुहुन्छ।
ओके। मह्म। मह्म।
अब मेरो त सबै कुराहरू त्यो पास्टमा भइसकेको कुराहरू लिएर अब त्यो गाउँघरमा त कति धेरै कुराहरू हुन्थ्यो होइन, है उसको छोरीले यस्तो भयो, उसको छोरीको यस्तो भयो भन्ने कुराहरू आउँथ्यो। त्यो बेलामा त्यो आइसक्दा पनि मेरो मम्मी लड्नुहुन्थ्यो कि बिचरा, हामीलाई नभनी न, मलाई त के, म त बोल्नै सक्दैन थिएँ, मम्मी मेरो लागि आफै लड्नुहुन्थ्यो कि। अनि त्यो धेरै नै त्यो दुःख, त्यति धेरै दुःख महसुस गरेन मैले। अनि अहिले आएर सानो टचर हुँदाखेरि पनि अब त्यो अहिले त अब त्यो म आफै पनि अहिले अब ठुलो भइसकेपछि के लाग्दो रहेछ भने बच्चा बेलामा चाहिँ मम्मी तिनीहरूलाई भन्न मन लाग्दो रहेछ, उसले मलाई यस्तो भन्यो, उसले मलाई उस्तो भन्यो भन्न मन लाग्ने रहेछ।
मह्म।
अब त्यो आफू आफ्नो त्यो अलिकति एज हुँदै हुँदै गइसकेपछि चाहिँ कसैलाई त्यो भन्नै नसकिँदो रहेछ कि, सेयरै नगर्न सकिँदो रहेछ कि, त्यो रियालिटी कुरा पनि मनभित्र लुकाएर बस्नु पर्दो रहेछ कि।
भन्नु मन सकिँदैन। मह्म।
मैले भोगेको कुराहरू पनि आफ्नो मनभित्र म त लुकाएर राख्ने कि होइन। अब यत्रो धेरै तिनीहरू न्युज आयो, के आयो, यताउता आयो, मैले ह्या म त बोल्दिनँ भन्ने कि, म त ह्या बोल्दिनँ, के बोल्नु, म नबोलेरै जितौँ, नबोलेरै बसौँ भन्ने हुँदैन रहेछ कि।
नबोलेरै जितो भन्ने फिल भयो। मह्म।
अहिले त्यो बोल्ने मान्छेको के भन्छ नि, त्यो कनिका पनि बिक्छ,
बोल्नेको पिठो बोक्छ, नबोलेको चामल पनि बिक्दैन।
नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि, त्यस्तै भयो कि म चाहिँ नबोलेर चुप्प लागेर बस्दा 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 म त मेन्टली टर्चर हुन थालिसकेँ क्या मलाई चाहिँ यो कुराले।
मह्म। है, त्यही भएर अलिअलि बोल्न पनि जरुरी छ।
त्यही भएर म त बोल्नु नै जरुरी रहेछ जस्तो लाग्छ कि अहिलेको समयमा बोल्न जरुरी रहेछ, अलिकति हिम्मत पनि हुनुपर्छ जस्तो लाग्छ। अनि कति धेरै मान्छेहरू चाहिँ अब त्यो टर्चर सहिरहेको हुन्छ, बोल्न सकिरहेको हुँदैन। म पनि त्यसैमा पर्छु कि पर्ने।